Hello everyone, how are you all? Welcome to our YouTube channel Gharmai Tuition. Last video जस्तै आज पनि हामी क्लास 10 कमर्सियल म्याथको ज्योमेट्रीको सर्कलबाट भिडियो लिएर आएका छौँ। लास्ट भिडियो जस्तै आज पनि हामी सर्ट क्वेसन जुन ग्रुप बी आइसी एक्जाम सोध्ने गर्छ। र लास्ट भिडियोमा भनेको पार्ट 11 हामीले क्वेसन नम्बर 17 को तीनवटा क्वेसन गरेको थियो, 15, 16 र 17। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियोमा पनि हामी पार्ट 12 मा सर्ट क्वेसन कन्टिन्यू गर्छौँ। ल स्टार्ट गरौँ आजको video. Short question group B 2 marks. Question 17, find the value of unknown angle from the given figure. ल क्वेसन नम्बर 17 सम्म गरेको थियो, आज क्वेसन नम्बर 18 देखि सुरु गर्दैछौँ। ल स्टार्ट गरौँ आजको भिडियो। ल यो क्वेसन यसमा पनि हामी अननोन एंगल भ्यालु निकाल्नु भनेको छ, हेरौँ कसरी फाइन्ड गर्छौँ। ल यो दिएको सर्कल छ जसमा ओ भनेको सेन्टर छ, यहाँ 3b by 2 degree, एउटा y degree, अर्को b degree. यसमा अननोन भनेको b degree र y degree छ, यसको भ्यालु निकाल्नु भनेको छ। यो क्वेसन 2064 मा सोधेको हो। ल हेरौँ यो क्वेसन कसरी गर्छौँ। ल हेर्नुहोस् त, यो फिगर छ जसमा ओ भनेको के छ, सेन्टर भनेको छ। यो PQ भनेको डायमिटर छ, किनभने डायमिटर किनभने एउटा कुनै पनि लाइन सेगमेन्ट जुन चाहिँ सेन्टरबाट पास गरेर दुईवटा पोइन्ट सर्कमफरेन्समा छ भने त्यसलाई के भन्छ हामी डायमिटर भन्छौँ। यसको बारेमा पनि हामीले अलरेडी डिस्कस गरिसकेका छौँ फर्स्ट भिडियोमा, डायमिटर भनेको कस्तो हुन्छ भनेर। ल त्यसैले यो PQ भनेको के हुन्छ, डायमिटर। अब PQ भनेको डायमिटर भने एंगल इन सेमी सर्कल भनेको 90, PQ भनेको डायमिटर भनेपछि एंगल PRQ भनेको 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। किनभने PQ is the diameter, angle in semi circle. हामीले पार्ट 4 भिडियोमा गरेको थियो, angle in semi circle is the right angle. त्यस्तै अनुसार एंगल PRQ भनेको कति हुन्छ 90 डिग्री। त्यसैले एंगल PRQ भनेको कति हुन्छ 90 डिग्री। किन PQ is the diameter, angle in a semi circle. त्यही गर्यो। त्यसपछि अब PQR ट्रायंगलमा यो 90 डिग्री छ, यो 3b by 2 degree छ, यो b degree छ। यहाँबाट हामी b को भ्यालु निकाल्न सक्छौँ। ल हेर्नु कसरी निकाल्छौँ, angle PRQ plus angle PQR plus angle QPR is equal to 180 degree. किन sum of all interior angle of a triangle. ल अब एंगल PRQ भनेको भर्खर निकालेर 90 डिग्री प्लस PQR भनेको b degree plus QPR भनेको त 3b by 2 degree equal to 180। यो 90 लाई उता लग्छौँ, उता लग्यो भने कति हुन्छ 180 माइनस 90 भनेको 90 डिग्री। त्यसपछि b degree plus 3b by 2 भनेको 180 माइनस 90। त्यही गर्छौँ। ल हेरौँ, b degree plus 3 by 2 degree equal to 180 minus 90। त्यसपछि अब यसपछि हामी एलसिएम लिन्छौँ, b degree plus 3 by 2 मा यसको एलसिएम लिन्छौँ। एलसिएम लिन सिकाउनु पर्दैन होला, गर्न सक्नुहुन्छ। ल हेरौँ कस्तो प्रकारले एलसिएम निकाल्छौँ। ल यहाँ के भएन भने 1 हुन्छ, 1 र 2 को एलसिएम भनेको 2 हुन्छ। 1 ले कति टाइम जान्छ, 2 टाइम जान्छ। यहाँ 2 टाइम गर्ने, यहाँ पनि 2 टाइम गर्नुपर्छ। 2 इन्टु b degree भनेको 2b degree हुन्छ, प्लस 2 ले कति टाइम 1 टाइम, 1 इन्टु 3b degree भनेको 3b degree हुन्छ, इक्वल टु 180 माइनस 90 भनेको कति हुन्छ 90 degree. 2b degree plus 3b degree भनेको कति हुन्छ 5b degree upon 2 equal to 90 degree. 5b degree equal to अब क्रस मल्टिप्लाई गरौँ, यहाँ 1 हुन्छ, 5b degree into 1 हुन्छ भने 5b degree भयो, equal to cross multiply 90 into 2 भनेको 180 डिग्री। त्यसपछि b degree equal to यो 5 इन्टु उता के हुन्छ डिभाइड हुन्छ 180 बाई 5। त्यसैले देयरफोर b degree भनेको कति हुन्छ 36 डिग्री। भनेपछि b को भ्यालु कति आयो 36 डिग्री आयो। हाम्रो b को भ्यालु त आयो, तर हाम्रो b को मात्र होइन y को भ्यालु पनि चाहिन्छ। अब y र यो 3b by 2 value के हुन्छ इक्वल हुन्छ, किनभने angle in the same arc, यसको आर्क पनि QR नै हो, यसको आर्क पनि यही नै हो, दुईटीको आर्क सेम हो। त्यसैले यो y र 3 बाई 2 के हुन्छ इक्वल हुन्छ। यो पनि हामीले पार्ट 3 मा यसको हामीले प्रुभ गरिसकेछौँ। कसरी गर्ने भने प्रुभ गरिसकेको छौँ अलरेडी, थाहा छ होला। ल inscribe angle standing on the same arc, inscribe angle standing on the same arc are equal अथवा angle on the same arc are equal. ल त्यसैले यो y र 3b by 2 के हुन्छ इक्वल हुन्छ। ल अब हामीलाई b को भ्यालु चाहिँ आइसक्यो, त्यसैले 3b by 2 को भ्यालु निकाल्नु त्यति गाह्रो हुँदैन, सकिनुहुन्छ, b को ठाउँमा भ्यालु राख्ने हो। ल त्यसपछि ल हेर्नुहोस् त, एंगल QPR भनेको यो 3b by 2 भयो, इक्वल टु एंगल RSQ भनेको y degree, किन inscribe angle standing on the same arc. ल एंगल QPR भनेको छ, QPR भनेको 3b by 2 degree equal to RSQ भनेको y degree. अब 3 इन्टु यो b को भ्यालु हेर्नुहोस् त कति आएको छ, b को भ्यालु कति छ 36 डिग्री। भनेपछि यहाँ b को ठाउँ कति राख्नु पर्यो 36, भनेपछि 3 इन्टु 36 degree upon 2 equal to y degree। त्यसपछि 2 1 2 2 18 छ, 18 टाइम जान्छ, 18 डिग्री भनेपछि 18 इन्टु 3 भनेको कति हुन्छ? 54। देयरफोर y degree भनेको कति हुन्छ? 54 डिग्री। यसै हिसाबले हामी y को भ्यालु निकाल्न सक्छौँ। भनेपछि b को भ्यालु भनेको 36 र y को भनेको 54 डिग्री। यसै हिसाबले हामी b र y को भ्यालु निकाल्न सक्छौँ। यदि अझै पनि के कन्फ्युजन अथवा के डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19। यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन छ। ल हेर्नुहोस् त, यो एससी एक्जाममा सोधेको क्वेसन हो यो पनि। ल हेर्नुहोस्, यसमा ओ सर्कल छ जसमा ओ भनेको सेन्टर छ, एउटा एङ्गल 60 डिग्री दिएको छ। हामीलाई एङ्गल COD कति हो भनेर फाइन्ड गर्नु भनेको छ। यो क्वेसन 2017 मा सोधेको। ल हेर्नु कस्तो प्रकारले गर्छौँ। ल यसको सोल्युसन हेर्नुहोस्। ल सोल्युसन एङ्गल ADB is ल अब हेर्नुहोस् त, यो AB भनेको के हो? डायमिटर हो। अघि पनि भनिहाल्यो, दुई सर्कलबाट पास गरेपछि यो लाइन सेगमेन्ट के हुन्छ? यो सेन्टरबाट पास गर्ने यो लाइन सेगमेन्ट के हुन्छ? डायमिटर हुन्छ। यो डायमिटर भनेपछि अब एङ्गल ADB, अब यो ट्रायङ्गल यो यसमा हेर्ने भने यो यदि डायमिटर हो भने एङ्गल ADB भनेको यो एङ्गल भनेको कति हुन्छ? 90 डिग्री। त्यही गरेको एङ्गल ADB भनेको 90 degree, AB the diameter, angle in a semi circle। ल अब यसपछि एङ्गल ADB भनेको 90 डिग्री भन्छ, एङ्गल ADB भनेको यो, ADB भनेको यो र प्लस एङ्गल BDE भनेको यो एङ्गल भनेपछि this angle र this angle, यो दुईटै एङ्गल जोड्यो भने कति हुन्छ? 180 डिग्री। किनभने लिनियर पेयर हो। हामीलाई थाहा छ लिनियर पेयरमा जस्तै एउटा लाइन छ, जस्तै यो छ एउटा लाइन सेगमेन्ट, अनि यो दुईटालाई जोडेर पछि हामी कति हुन्छ? 180 डिग्री हुन्छ। त्यही तरिकाबाट यसमा पनि यही गरेको यस्तो चालले फिगर छ, यो यस्तो छ लाइन सेगमेन्ट, यो 90 डिग्री छ। अब यो निकाल्न सकिन्छ, यो प्लस यो भनेको 180 डिग्री लिनियर पेयर गरेर, ल अथवा बिङ स्ट्रेट लाइन लेख्दा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अब यो एङ्गल 90 डिग्री छ, यो अलरेडी थाहा छ, प्लस एङ्गल BD भनेको थाहा छैन, त्यसैले एङ्गल BD equal 180 गर्छौँ। त्यसपछि एङ्गल BD यो 90लाई आरएचएसमा लग्छौँ, त्यो गरेपछि 180 माइनस 90 हुन्छ। त्यसैले एङ्गल BD भनेको 180 माइनस 90 भनेको कति हुन्छ? 90 डिग्री। भनेपछि यो पनि 90 भयो, यो पनि 90 डिग्री भयो, यो दुईटा एङ्गल कति छ? 90 डिग्री भयो। ल अब यसपछि हामीलाई COD, angle COD भनेको यो निकाल्नु छ। ल त्यसको लागि अब हेर्नु त यसपछि के गर्छौँ, अब हामी ट्रायङ्गल BD लिन्छौँ, त्यसपछि सबै इन्टेरियर एङ्गलको सम निकाल्छौँ, त्यहाँबाट हामी एङ्गल DB निकाल्छौँ, त्यसपछि एङ्गल DB निकालिसकेपछि त्यसपछि एङ्गल COD पनि निकाल्न सक्छौँ। ल हेरौँ कसरी गर्छौँ। ल इन ट्रायङ्गल BD, BD मा sum of all angle of triangle गर्छौँ। ल हेर्नुहोस् त एङ्गल ट्रायङ्गल BDE हैन, ल हेर्नुहोस् त BDE है, ल हेर्नुहोस् त BDE, हेर्नुहोस् त यो ट्रायङ्गल हो कि होइन, BDE भनेको ट्रायङ्गल, यो 90 डिग्री थाहा छ, यो 60 डिग्री थाहा छ, यो एङ्गल निकाल्न सकिन्छ। DBE भनेको यो एङ्गल निकाल्न सक्नुहुन्छ, यो एङ्गल, ल यो निकाल्ने है। ल हेर्नुहोस् त, अब यो ट्रायङ्गल BDE, angle DBE भनेको यो एङ्गल थाहा छैन, प्लस एङ्गल BDE भनेको यो एङ्गल, यो भर्खर 90 डिग्री निकाल्यो, त्यसपछि एङ्गल DEB भनेको यो एङ्गल, यो एङ्गल 60 डिग्री दिएको छ, equal 180, sum of all interior angle of a triangle। ल त्यसपछि अब एङ्गल DB भयो, यो 90 भयो, यो 60 भयो, equal 180, angle DBE plus 90 plus 60 भनेको कति हुन्छ? 150। त्यसपछि angle DBE plus 150 degree equal to 180 degree। Angle DBE यो 150लाई आरएचएसमा लगाऊ, त्यो गरेर कति हुन्छ? 180 माइनस 150, त्यसपछि एङ्गल DBE भनेको कति हुन्छ? 30 डिग्री। भनेपछि यो एङ्गल भनेको कति हुँदो रहेछ? 30 डिग्री रहेछ। यो एङ्गल कति रहेछ? 30 डिग्री। ल यो भनेको के हो? इन्स्क्राइब एङ्गल हो, तर हाम्रो इन्स्क्राइब एङ्गल होइन, हामीले के छ? सेन्ट्रल एङ्गल सोधेको छ, एङ्गल COD। अब इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गल रिलेसन के थियो? सेन्ट्रल एङ्गल भनेको इन्स्क्राइब एङ्गलको दुई गुणा हुन्छ। इन्स्क्राइब एङ्गल 30 डिग्री आयो भने यो कति हुन्छ? दुई गुणा भनेपछि 30 को डबल गर्नुपर्छ 60 डिग्री, त्यसैले त्यही गर्छ है। त्यसैले angle COD equal to angle COD भनेको यो angle equal to 2 time angle DBE भनेको central angle is double of inscribe angle standing on the same arc, एउटै आर्कमा छ, यसको आर्क पनि यही हो, यसको आर्क पनि यही हो, सेम आर्कमा छ। त्यसैले 2 इन्टु यो एङ्गल भनेको 30, त्यसैले 2 इन्टु 30 भनेको कति हुन्छ? 60 डिग्री। त्यसैले एङ्गल COD भनेको कति हुन्छ? 60 डिग्री। COD भनेको यो एङ्गल भनेको कति हुन्छ? 60 डिग्री। यसो हिसाबले हामी यो क्वेसन पनि सल्भ गर्छौँ। यदि अझै पनि केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल नेक्स्ट क्वेसन भनेको यो लास्ट क्वेसन हो हाम्रो। ल हेर्नुहोस्, ल क्वेसन नम्बर 20। ल अघि जस्तै यसमा पनि सर्कल नै हो, यसमा पनि हामी अननोन एङ्गलको भ्यालु निकाल्नु भनेको छ। ल हेरौँ यसमा कस्तो प्रकारले हामी अननोन एङ्गलको भ्यालु निकाल्न सकिन्छ। ल हेर्नुहोस्, ल ओ भनेको सेन्टर भनेको छ, जसमा हामीलाई एङ्गल COD भनेको 80 डिग्री दिएछ। हामीलाई एङ्गल APB भनेको कति हुन्छ भने त्यो फाइन्ड गर्नु भनेको छ। यो क्वेसन 2065 मा सोधेको। ल यो क्वेसन गर्नुभन्दा अगाडि हामीले यसमा यो क्वेसनमा चाहिँ के गर्नुपर्छ, कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन भनेको कुन कुन जोइन गर्ने, बी र सी जोइन गर्छौँ, त्यही लेखेको जोइनिङ बी एन्ड सी। हामी बी र सी जोइन गर्छौँ पहिला, त्यसपछि हामी के गर्छौँ भनेपछि एङ्गल CPB भनेको कति हुन्छ, हाफ अफ एङ्गल COD, किनभने इन्स्क्राइब एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन हामीले अलरेडी पार्ट 3 मा गरिसक्यौँ। इन्स्क्राइब एङ्गल भनेको के हुन्छ, सेन्ट्रल एङ्गलको कति हुन्छ, आधा हुन्छ, र सेन्ट्रल एङ्गल भनेको चाहिँ इन्स्क्राइब एङ्गलको दुई गुणा हुन्छ, त्यही गर्छौँ। ल हेर्नुहोस् त, ल एङ्गल CBP भनेको यो एङ्गल, this angle भनेको यो सेन्ट्रल एङ्गल हामीलाई थाहा छ एङ्गल COD भनेको कति छ 80 डिग्री, त्यसैले यो 80 भनेपछि यो कति हुन्छ 40 डिग्री। ल हेर्ने त angle CBP equal to 1/2 of angle COD, किनभने inscribe angle is half of central angle, यसलाई हुँदा सेम आर्क, एउटै आर्कमा छ। हेर्नुहोस् त यसको आर्क पनि यही हुन्छ, यसको आर्क पनि यही हुन्छ, एउटै आर्क हुन्छ। त्यसैले यो इन्स्क्राइब एङ्गल भनेको यो सेन्ट्रल एङ्गलको आधा हुन्छ, यो त्यसैले 80 भयो, यसको आधा भनेको यो कति हुन्छ 40 डिग्री। त्यसैले एङ्गल CBP भनेको 1/2 इन्टु 80 डिग्री, त्यो भनेको कति हुन्छ 40 डिग्री। त्यसैले एङ्गल CBP भनेको यो भनेको कति हुन्छ 40 डिग्री। ल अब यसपछि ल अब हामीले यो diameter angle in semi circle भनेको 90 डिग्री हुन्छ भने यो धेरैचोटि आइसक्यो, अब यो गर्न सक्नुहुन्छ होला। ल हेर्नुहोस् अब यसमा हेर्नुहोस् त, यो फिगरमा हेर्नुहोस् त, यो AB भनेको के हो, डायमिटर हो। अब AB diameter हो भने एङ्गल ACB कति हुन्छ 90 डिग्री, त्यही गरेको। AB diameter हो भने एङ्गल ACB भनेको यो एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ। AB चाहिँ डायमिटर, त्यसैले एङ्गल इन सेमी सर्कल कति हुन्छ 90 डिग्री, त्यही गरेको। AB चाहिँ डायमिटर, त्यसैले के लेख्ने एङ्गल ACB भने 90 डिग्री, किन AB चाहिँ diameter angle in semi circle. अब हेर्नुहोस् त angle CBP plus angle CBP भनेको यो भनेको 40 डिग्री, अनि त्यसपछि एङ्गल APB भनेको यो this angle plus this angle equal to angle ACB भनेको यो भनेको this angle plus यसमा CPB APB भन्दा पनि CPB चाहिँ लेखौँ है, CPB है। ल हेर्नुहोस् त अब एङ्गल CBP भनेको के हो, CBP भनेको यो एङ्गल 40 डिग्री, अनि त्यसपछि CPB भनेको यो भनेपछि this angle plus this angle equal to this angle, angle ACB। किन हेर्नुहोस् त हामीले क्लास 9 मा एउटा थ्योरम पढेको थियो, याद छ होला सबैलाई, ट्रायङ्गलमा जस्तो यो ट्रायङ्गल छ सपोज, अनि यो एउटा बाहिरको एङ्गल छ, भनेपछि यो exterior angle equal to sum of two opposite interior angle भनेर गरेको थियो। त्यही थ्योरम अनुसार अब हेर्नुहोस् त यो दुईटा के हो अपोजिट इन्टेरियर एङ्गल, अनि बाहिरको एङ्गल के छ यो 90 डिग्री, यो 90 degree equal to 60 degree plus यो गर्न पाइन्छ, सरी 40 डिग्री प्लस यो गर्न पाइन्छ पाइँदैन। एक्सटेरियर एङ्गल र इन्टेरियर एङ्गलको relation, exterior angle of a triangle is equal to the sum of two opposite interior angle. भनेपछि यो 40 डिग्री छ, यो थाहा छैन, यो 90 डिग्री छ, यो एङ्गल निकाल्न हामीले सक्छौँ, त्यही गरेको है। ल हेर्नुहोस् त एङ्गल CBP भनेको यो प्लस एङ्गल CPB भनेको यो इक्वल टु एङ्गल ACB भनेको यो being exterior and interior angle of triangle. अब एङ्गल CBP भनेको चाहिँ CBP भनेको 40 डिग्री प्लस एङ्गल CPB भनेको थाहा छैन, इक्वल एङ्गल ACB भनेको छ 90 डिग्री, त्यो भर्खर यहाँ लेखिहाल्यो गरिहाल्यो। ल अब यहाँबाट एङ्गल CPB भनेको यो 40लाई उता लगाऊ भने के हुन्छ 90 माइनस 40 भनेको एङ्गल CPB भनेको कति हुन्छ 2 डिग्री। अब एङ्गल CPB भनेर एङ्गल APB भनेको एउटै कुरा हो। हेर्नु त CPB भनेको नि यही हो, एपिबी भनेको पनि यही हो। भनेपछि एउटै कुरा, सिपिबी भन्नु र एपिबी भन्नु एउटै कुरा हो। त्यसैले सिपिबी आयो कति? 50। त्यसैले एङ्गल एपिबी भनेको कति हुन्छ? 50 डिग्री हुन्छ। यसै हिसाबले हामी एपिबी को भ्यालु निकाल्न सक्छौँ। ल, यसै हिसाबले 50 डिग्री आयो। ल, यदि अझै पनि के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। ल, अब आज भिडियो यति गरौँ। I hope you understand today video. यदि आजको भिडियोमा के कन्फ्युजन अथवा के डाउट भयो, कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching our video. Stay tuned to our channel for upcoming videos. Thank you.